सभापति रवि लामिछाने सहकारी ठगीको आरोपमा जेल पुगेसँगै केही समय रासोपा दिशाहीन जस्तो बन्यो। तर पछिल्लो समय भने रासोपाले बिस्तारै गति बढाउँदै लगेको छ। ऊ आफ्नो लक्ष्यमा पनि प्रष्ट देखिन्छ। संसद, सञ्जाल अनि सडकमा उसको उपस्थिति बाक्लिन थालेको छ। उसले चलाइरहेको हस्ताक्षर अभियान होस् वा रूपन्देही 3 को उपनिर्वाचनबारे उसको तयारी, भिजिट भिजा प्रकरणमा निरन्तर गरिरहेको विरोध नै किन नहोस्, रविकै अभावमा पनि रासोपाले फेरि लय समाउन थालेको छ। विपिन बने चुनावी कमाण्डर। प्रतिनिधि सभा सदस्यका लागि कार्तिक 17 गते रूपन्देही 3 मा उपनिर्वाचन हुँदैछ। यो निर्वाचन प्रतिनिधि सभा सदस्यमा दलीय वा स्वतन्त्र उम्मेद्वारको जित हार भन्दा बढी प्रतिष्ठाको लडाईँ हो। दल र स्वतन्त्र उम्मेद्वार अहिले सोची विचारी तयारी गरिरहेका छन्। एमाले कंग्रेस आफ्नो जनसमर्थन कायमै रहेको देखाउन जितको खोजीमा रहनेछन्। उता रासोपा पनि उपनिर्वाचन केन्द्रित तयारीमा लागिरहेको छ। रासोपाको सचिवालय बैठकले उपनिर्वाचनलाई नै लक्षित गर्दै उम्मेद्वार छनौट कार्यविधि स्वीकृत गरी केन्द्रीय समिति सदस्यहरूको रायका लागि पठाएको छ। उसले केही दिनमा नै कार्यविधि अनुसार उपनिर्वाचनका लागि उम्मेद्वार बन्न इच्छुक व्यक्तिलाई आह्वान गर्ने पनि बताइएको छ। त्यसपछि नै उसले उम्मेद्वार छनौट गर्नेछ। साथै उपनिर्वाचन सम्बन्धी सम्पूर्ण कार्यको नेतृत्वको जिम्मेवारी सचिवालयले रासोपा सहमहामन्त्री विपिन कुमार आचार्यलाई दिएको छ। आचार्य रासोपा लुम्बिनी प्रदेश इन्चार्ज पनि हुन्। रासोपा महामन्त्री कविन्द्र बुर्लाकोटीले यसअघि नै योग्य उम्मेद्वारको प्रतिबद्धता व्यक्त गरिसकेका छन्।
आगामी कार्तिक 27 गते हुने रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट योग्य उम्मेद्वार छनौट गर्नका लागि आजको पार्टी सचिवालय बैठकमा पेश भएको उम्मेद्वार छनौट विधिमा व्यापक छलफल भयो र बैठकमा प्राप्त सुझावहरू समेतलाई समेटेर आगामी आइतबार हुने सचिवालय बैठकमा उम्मेद्वार छनौट कार्यविधि अनुमोदनको लागि प्रस्तुत गर्ने निर्णय भएको छ। साथै पार्टीले रूपन्देही 3 मा त्यहाँको आम नागरिक, पार्टी शुभेच्छुकहरू समेतको चाहना अनुसार छनौट विधि मार्फत योग्य, सक्षम, इमान्दार उम्मेद्वार प्रस्तुत गर्ने प्रतिबद्धता व्यक्त गर्दछ।
एकातिर रासोपाले चुनाव लक्षित तयारी गरिरहेको छ भने अर्कोतिर उसले रवि विरुद्ध प्रतिशोध साधिएको भन्दै हस्ताक्षर अभियान पनि चलाइरहेको छ। लय समाउँदै रासोपा। रवि विरुद्ध प्रतिशोध साधिएको भन्दै प्रतिरोधका लागि हस्ताक्षर अभियान चलाइरहेको रासोपाको हस्ताक्षर अभियानले पनि गति समाएको छ। हस्ताक्षर अभियानमा अहिलेसम्म कलाकार विपिन कार्की, रमेश उप्रेती लगायत कलाकारको उपस्थिति रह्यो। हस्ताक्षर गर्न नायिका रेजिना उप्रेती पनि घन्टीघर पुगेकी थिइन्। साथै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पनि हस्ताक्षर अभियानमा पुगे। पूर्व प्रधानमन्त्री डाक्टर भट्टराई रासोपाकै पार्टी कार्यालय पुगी हस्ताक्षर गरेका हुन्। पूर्व प्रधानमन्त्री नै आफ्नो अभियानमा सहभागी भएसँगै रासोपा भने केही उत्साहित देखिन्छ। आड भरोसा चाहिने नै दुःख पीडाकै बेला हो भन्दै भट्टराईलाई रासोपा नेताहरूले धन्यवाद ज्ञापन गरेका छन्। पूर्व प्रहरी नायब महानिरीक्षक सुरेन्द्र बहादुर पाल पनि हस्ताक्षर अभियानमा पुगे। रासोपाको हस्ताक्षर अभियान अन्तर्गत नै हस्ताक्षरका लागि चर्चित कलाकार मनिषा कोइराला पनि पुगेकी छन्।